निर्वाचनको परिणाम भाद्र 23 र 24 गतेको जेनजी नामको आन्दोलनको नाउँमा भएको राष्ट्रमाथिको हमलालाई हामीले छेक्न नसक्दा, प्रतिरोध गर्न नसक्दा, त्यो घटना घटिसके पछाडि पनि त्यसको बारेमा सत्य तथ्य जनताको बिचमा लान नसक्दा आएको परिणाम हो। जसरी 3 वर्ष अगाडि दुर्गा प्रसाईले मङ्सिर 15 गते गरेको कार्यक्रमको विरुद्ध युवा सङ्घले काठमाडौँमा जुन खालको सशस्त्र प्रदर्शन गर्यो, सायद भाद्र 23 र 24 गते पनि हाम्रो जनसङ्गठनहरूले त्यो खालको प्रोग्रामको आयोजना गरे भए मलाई लाग्छ यो खालको परिस्थिति आउँथेन। यो परिस्थिति आइसके पछाडि पनि डिस्कर्डको प्रयोग कसरी भयो, बम बनाउनु कसरी सिकाइयो, स्कुल ड्रेस लगाएर युवाहरूलाई कसरी विद्यार्थीहरूलाई परिचालन गरियो, नेताहरूको घरमा गुगल म्यापबाट कसरी आगो लगाउन सिकाइयो, जलेका भवनहरूका भग्नावशेष हेर्ने हो भने कति गम्भीर खालका प्रकृतिका केमिकलहरू त्यहाँ प्रयोग भएका छन्। सिंहदरबार किन जलाइयो, संसद भवन किन जलाइयो, सर्वोच्च अदालत किन जलाइयो, कैदी किन भगाइयो, 10,000 कैदीहरू किन भागे, मारिएका व्यक्तिहरू 19 जना त 23 गते मरे, पछि भाटभटेनी जल्ने क्रममा कति मरे, रविजी जेलबाट भाग्ने क्रममा 12 जनाभन्दा बढी मान्छे मरेका छन्, 6 जनाभन्दा बढी प्रहरीहरू मरेका छन्। ती सबै व्यक्ति मरेको जिम्मेवारी चाहिँ तत्कालीन सरकारको नाताले एमाले र केपी ओलीले लिनुपर्छ भनेर जुन खालको घृणात्मक एउटा अभियान चलाइयो, बीबीसीका रिपोर्टदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूलाई म्यानिपुलेट गरेर जुन ढङ्गले उनीहरूले भूमिका खेले, त्यसको विरुद्ध हामीले प्रचार गर्न सकेनौँ। हाम्रो एउटा मानसिकता के छ भने यो सोसियल मिडिया प्लेटफर्म चाहिँ हामीले प्रयोग गर्ने होइन, यो प्रतिरोधी अभियान चाहिँ हामीले गर्ने, त्यो अरू कसैले गरिदिने हो भन्ने छ। मलाई कतिपय साथीहरूले भन्नुहुन्छ, दाइ तपाईँ हिजो साइबर सेना भन्नुहुन्थ्यो नि, कहाँ गयो तपाईँको साइबर सेना भन्नुहुन्छ। एउटा एमालेको जिम्मेवार नेताले सोध्ने प्रश्न यो बिल्कुल होइन। नेता हुँदा हामी हुने, मन्त्री हुँदा हामी हुने, सांसद हुँदा हामी हुने, मेयर हुँदा हामी हुने, उपमेयर अथवा वडा अध्यक्ष के हुँदा हामी हुने। अनि हाम्रो लागि चाहिँ कसैले साइबर सेना बनेर लडिदिनु पर्ने, हाम्रो लागि चाहिँ कोही हाम्रो लागि चाहिँ प्रतिरोध अर्काले गरिदिनु पर्ने, यस्तो सामन्ती मनोविज्ञान बोकेर हामी कम्युनिस्ट आन्दोलन बचाउन सक्छ सक्दैनौँ। त्यसो भएको हुनाले हामी सबैले डिजिटल प्लेटफर्मको प्रयोग गर्नै पर्छ, प्रतिरोधी मुभमेन्ट अगाडि बढाउनै पर्छ। नत्र उही माझिको कथा जस्तो डुङ्गामा चढेका साथीहरू म डक्टर, म इन्जिनियर, म वैज्ञानिक भन्दा भन्दै तिमी चाहिँ कति पढाएको छौ रे बाबु भन्दा मैले त खास पढाएको छैन दाइ भन्दा तिम्रो जीवन त आधा खेर गएछ भनेपछि पछि आँधी हुरी आयो, डुङ्गा पल्टिने स्थिति भयो। हजुरहरूलाई पौडी खेल्न आउँछ कि आउँदैन? हामीलाई त आउँदैन। उसो तपाईँहरू सबै जीवन गयो, मलाई पौडी खेल्न आउँछ, मेरो त आधा मात्रै जीवन रहेछ, अब म बाँच्ने होइन। आजको डिजिटल प्लेटफर्मलाई हामीले उपयोग गर्न सकेनौँ भने हाम्रो जीवन चाहिँ सकिनेवाला छ।